दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक र ऐतिहासिक महत्त्व बोकेको जानकारीमूलक पनि रहेको छ। पूर्वी नेपालको पहाडी जिल्ला खोटाङ भौगोलिक रूपमा केही विकट भए पनि यस जिल्लामा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएका ठाउँहरू प्रशस्तै रहेका छन् भने धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेका ठाउँहरू पनि प्रशस्तै रहेका छन्। यिनै महत्त्वपूर्ण ठाउँहरूको भ्रमण गर्ने क्रममा हामीले अघिल्लो भिडियोमा नेपालकै एकमात्र त्रिधार्मिक तपोभूमि भनेर चिनिने हलेसी क्षेत्रको अवलोकन गर्यौं। हलेसीसँग सम्बन्धित सम्पूर्ण रहस्य र जानकारीहरू पनि प्रस्तुत गर्यौं। आज हामी हलेसी आइसकेपछि छुटाउनै नहुने ठाउँ ऐतिहासिक तुवाचुङ डाँडा, जसलाई किराँत सभ्यताको उद्गम थलोको रूपमा लिइन्छ, उक्त स्थानको अवलोकन गर्दै खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारसम्मको भ्रमण गर्दैछौँ। हलेसी आइसकेपछि छुटाउनै नहुने दिक्तेल बजारको शिरमा रहेको एउटा यस्तो स्थान जहाँ कालिका भगवती र बुधेश्वर महादेवको गुफा रहेको छ, साथै ऐतिहासिक मजुवागढी पनि रहेको छ। दर्शकवृन्द, कालिका भगवती उत्पत्तिको रहस्य पनि निकै नै रोचक रहेको छ। स्थानीयहरूका अनुसार रणवीर राई र बिरन्ची आचार्यले एकै रात एउटै सपना देखेछन्। सपनामा कालिका भगवती स्वयं प्रकट भइछन् र दुवैजनालाई आफ्नो उत्पत्ति स्थलको बारेमा जानकारी दिएछन्। भोलिपल्ट उनीहरू दुवै एकै ठाउँमा भेट भएछन्। त्यसपछि कालिका मन्दिरमा अरू के के भयो त र कसरी कालिका भगवतीको उत्पत्ति भयो त, हामी यस भिडियोमा त्यस सम्बन्धी सम्पूर्ण जानकारीहरू प्रत्यक्ष दृश्यसहित प्रस्तुत गर्ने नै छौँ। साथै हलेसीबाट दिक्तेलसम्मको सडक यात्राको अवस्था र बाटोमा देखिने विभिन्न गाउँठाउँहरूको दृश्यहरू पनि आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। आजको भिडियो साँच्चै नै रोचक र जानकारीमूलक समेत रहेको छ। यो भिडियो तयार पार्न महत्त्वपूर्ण सहयोग गर्नुहुने दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई पनि विशेष धन्यवाद दिँदै अब चाहिँ लागौँ है त हलेसीबाट दिक्तेलतर्फ। दर्शकवृन्द, हामीले अघिल्लो भिडियोमा हलेसीको सम्पूर्ण दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। हलेसी आइसकेपछि कहाँ कहाँ घुम्नुपर्ने हुन्छ, साथै हलेसीमा रहेका विभिन्न रोचक एवं रहस्यमय स्थलहरू के के रहेका छन्, हलेसीको उत्पत्ति कसरी भयो भन्ने विषयमा सम्पूर्ण जानकारीहरू दिइसकेका छौँ। सायद हजुरहरूले हेरी पनि सक्नुभएकै होला। र आजको भिडियोमा चाहिँ हामी हलेसी आइसकेपछि छुट्याउनै नहुने ठाउँ ऐतिहासिक तुवाचुङ डाँडा, जुन चाहिँ किराँत सभ्यताको उद्गम थलोको रूपमा पनि लिइन्छ, उक्त स्थानको दृश्यहरू अवलोकन गर्दै खोटाङ जिल्लाको सदरमुकाम सुन्दर दिक्तेल बजार पनि हेर्नेछौँ। साथै हलेसीबाट दिक्तेलसम्म जाने बाटोमा पर्ने विभिन्न गाउँठाउँहरूको दृश्यहरू पनि हेर्दै जानेछौँ। र हलेसी आइसके पश्चात छुटाउनै नहुने अर्को महत्त्वपूर्ण स्थान ऐतिहासिक मजुवागढी र कालिका भगवती मन्दिरको दृश्यहरू पनि यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। र अब चाहिँ हामी हलेसीबाट यात्रा सुरु गर्दैछौँ खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारतर्फ। दर्शकवृन्द, हामी प्रसिद्ध त्रिधार्मिक स्थल हलेसीबाट यात्रा सुरु गरी करिब 7 किलोमिटरको यात्रा पश्चात यतिखेर यो त्रिधार्मिक स्थल हलेसीकै एउटा महत्त्वपूर्ण स्थान र हलेसी आएपछि छुटाउनै नहुने स्थान तुवाचुङ जयाजुङ भएको स्थानमा आइसकेका छौँ। यस स्थानलाई किराँतहरूको ऐतिहासिक स्थलको रूपमा पनि लिइन्छ र खास गरी यस स्थानमा चाहिँ किराँतहरूको सभ्यताको उत्पत्ति भएको स्थान भनेर पनि भनिन्छ। र हलेसी आइसकेपछि जम्मा 7 किलोमिटरको यात्रामै यहाँ आउन सकिन्छ र यो पनि हलेसी आइसकेपछि छुटाउनै नहुने स्थान पनि रहेको छ। अब हामी तुवाचुङ डाँडाको प्रवेशद्वारबाट यो मार्ग हुँदै तुवाचुङ डाँडाको ऐतिहासिक स्थलतर्फ जाँदैछौँ र त्यहाँका दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामी हलेसीबाट करिब 7 किलोमिटर पिचै पिच बाटोको यात्रा गरी यतिखेर चाहिँ किराँतहरूको ऐतिहासिक स्थल, जसलाई किराँत सभ्यताको उद्गम थलोको रूपमा पनि लिइन्छ, ऐतिहासिक महत्त्व बोकेको स्थान यो तुवाचुङ डाँडामा आइसकेका छौँ। यहाँ तयामा खियामाले तान बुनेका स्थानहरू पनि प्रत्यक्ष अवलोकन गर्न सकिन्छ अहिले पनि। साथै रैसाकुलेको प्रतिमाहरू पनि बनाइएको छ भने केही माथि तयामा र बहिनी खियामाले तान बुन्ने ठाउँहरू, तयामाको थान र खियामाको थानहरू पनि देख्न सकिन्छ। यो चाहिँ हलेसी आइसकेपछि छुट्याउनै नहुने ठाउँ पनि रहेको छ भने हलेसीको नजिकै पनि पर्दछ। हलेसीबाट करिब 7 किलोमिटर मात्रै यात्रा तय गरेर यो ठाउँमा आउन सकिन्छ। यहाँसम्म आउने बाटोको दृश्यहरू पनि तपाईँहरूले हेरिसक्नुभयो। एकदमै सहज बाटो छ, पिच बाटो छ। र यदि तपाईँहरू हलेसीको भ्रमण गर्न आउँदै हुनुहुन्छ भने यो स्थानमा पनि भ्रमण गर्न अवश्य आउनुहोला। यो स्थान निकै नै महत्त्वपूर्ण पनि रहेको छ। र किराँत मिथक अनुसार तयामा खियामा चाहिँ दिदीबहिनी किराँती चेलीहरू थिए। कपडा बुन्ने र तान बुन्ने सिप पनि उनै दिदीबहिनीहरूले गरेको भन्ने जनविश्वास पनि रहेको छ भने उनीहरूको भाइ हेच्छाकुपा अर्थात् रोइसाकुलेले चाहिँ सर्वप्रथम घर बनाएर बसोबास गर्ने प्रचलन सुरुवात गरेको भन्ने पनि मान्यता रहेको छ। यहाँनिर तयामा, खियामा र हेच्छाकुपाको प्रतिमाहरू पनि देख्न सकिन्छ।
अब हामी दर्शकवृन्द ऐतिहासिक तयामा, खियामा र रोइसाकुलेको विभिन्न स्थानहरू, तान बुन्ने ठाउँ, तयामा खियामाले भलाकुसारी गर्ने ठाउँ जस्ता विभिन्न ऐतिहासिक स्थलहरू रहेको महत्त्वपूर्ण यो ठाउँभित्र प्रवेश गर्दैछौँ। यहाँनिर रहेको छ रोइसाकुले, खोचिलिपा अथवा हेच्छाकुपाको प्रतिमा यसरी यहाँ रहेको छ भने यतापट्टि नाना तयामाको तान बुन्ने स्थान पनि रहेको छ। यहाँ बसेर चाहिँ तयामाले तान बुन्ने गरेको एउटा इतिहास रहेको छ। यो इतिहास अहिले साक्षी छ यहाँ चाहिँ। र यतापट्टि तयामा र खियामाले भलाकुसारी गर्ने स्थान पनि रहेको छ। यहाँनिर लेखिएको पनि छ बोर्ड बनाएर। र यो एउटा प्रमाण हो, इतिहास हो, यो एउटा साक्षी हो। र यो हलेसी तुवाचुङको नामाकरण पनि यो तुवाचुङ डाँडालाई समेत समेटेर राखिएको हो। र यो स्थान चाहिँ खास गरी किराँतहरूको अघि पनि हामीले जानकारी गराइसक्यौँ, सभ्यताको अथवा किराँतहरूको उद्गम थलोको रूपमा पनि लिइने गरिन्छ। र यो निकै नै महत्त्वपूर्ण पनि रहेको छ। तपाईँहरू हलेसीको भ्रमण गर्न आउँदै हुनुहुन्छ, हलेसीको दर्शन गर्न आउँदै हुनुहुन्छ भने यो स्थान छुटाउनै नहुने स्थान रहेको छ। जम्मा 7 किलोमिटरको यात्रा गरेर यस्तो पवित्र स्थलमा आउन सकिन्छ। त्यसैले पनि हलेसी आइसकेपछि यो स्थानलाई चाहिँ नछुटाउनु होला। र अझै अगाडि विभिन्न यस्तै महत्त्वपूर्ण स्थानहरू छन्। केही माथि तयामा र खियामाको प्रतिमा पनि निर्माण गरिएको छ। हामी त्यो दृश्य पनि अवलोकन गर्छौँ। र त्यहाँबाट अझै अगाडि निकै उच्च स्थानमा तयामा र खियामाले तान बुन्ने ठाउँ, बहिनी नाना तयामाले तान बुन्ने ठाउँ जस्ता विभिन्न ठाउँहरू पनि रहेका छन्। हामी त्यतातर्फ पनि जानेछौँ। हामी तुवाचुङ डाँडाको सबैभन्दा महत्त्वपूर्ण स्थानमा आइसकेका छौँ। यहाँनिर रहेको छ बहिनी खियामाको थान। बहिनी खियामाको थान अहिलेसम्म पनि यहाँ जस्ताको तस्तै रहेको छ र यहाँ बोर्डमा पनि लेखिएको छ बहिनी खियामाको थान भनेर। यहाँनिर अलिकति भूभागलाई बारबेर गरिएको छ ढुङ्गाको प्रयोग गरेर। र यहाँनिर चाहिँ महत्त्वपूर्ण स्थान के रहेको छ भने यहाँ बहिनी खियामाको तान बुन्ने थान भनेर लेखिएको छ। यहाँ बसेर चाहिँ खियामाले तान बुन्ने गर्दथिन्, यस्तो इतिहास छ यहाँको। र तयामाको थान र तयामाले तान बुन्ने स्थान पनि हामीले तल हेऱ्यौँ। यहाँनिर चाहिँ केही अगाडि बहिनी खियामाको थान रहेको छ भने यहाँ चाहिँ बहिनी खियामाले तान बुन्ने थान रहेको छ। र यतापट्टि वरिपरि यो अग्लो डाँडा पनि हो। यहाँबाट मौसम खुलेको समयमा खोटाङ जिल्ला, भोजपुर जिल्ला, ओखलढुङ्गा जिल्ला, उदयपुर जिल्ला, सिन्धुली जिल्ला लगायतका विभिन्न जिल्लाहरूका ठाउँहरू मजाले अवलोकन गर्न पनि सकिन्छ। साथै केही यता उदयपुर जिल्लाको तराईको समथर भूभागहरू पनि यहाँबाट देख्न सकिन्थ्यो मजाले मौसम खुलेको समयमा, तर आज मौसम चाहिँ खुलेको छैन।
हामी तुवाचुङ डाँडाको दृश्यहरूलाई अवलोकन गरिसकेर यो बर्खेटार हुँदै अगाडि नै बढिरहेका छौँ। यतापट्टि निकै अद्भुत अद्भुत चट्टानहरू पनि रहेको देख्न सकिन्छ भने अब यहाँबाट केही अगाडि बढेपछि हामी अर्खौले बजार पुग्छौँ। अर्खौले बजारको सुन्दर दृश्यहरूलाई पनि अवलोकन गर्दै हामी दिक्तेलतर्फ नै अगाडि बढ्नेछौँ।
दर्शकवृन्द, हलेसीबाट करिब 10 किलोमिटर पिचै पिच बाटोको यात्रा पश्चात हामी यतिखेर चाहिँ यो अर्खौले बजारमा आइसकेका छौँ। यो अर्खौले बजार हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 10 अन्तर्गत पर्दछ। यहाँ प्रत्येक सोमबार हाट बजार पनि लाग्ने गर्दछ, तर पछिल्लो समय यहाँ हाट बजार लाग्ने क्रम चाहिँ निकै घटेको अवस्थामा रहेको छ भने यहाँ चाहिँ खास गरी नेवारी समुदायहरूको बसोबास बढिरहेको छ यो बजार क्षेत्रमा। तर यो बजारको केही मुनिको भूभागहरूमा चाहिँ अन्य जात जातिहरूको पनि बाक्लो बसोबास रहेको छ। खास गरी यो क्षेत्रमा नेवार, राई, क्षेत्री, ब्राह्मण र मगरहरू र लगायत विभिन्न समुदायहरूको बसोबास रहेको छ। मिश्रित बसोबास रहेको यो क्षेत्र निकै नै सुन्दर छ भने केही सुक्खा जमिन छ। यो क्षेत्रमा चाहिँ खास गरी खेतीपातीको रूपमा कोदो, मकै र बदामहरू समेत हुने गर्दछ। हामी अर्खौले बजारको दृश्यहरूलाई केही बेर अवलोकन गर्दैछौँ, त्यसपछि हामी सिधै हाम्रो यात्रामै अगाडि नै बढ्नेछौँ। अर्खौले बजारबाट करिब 2 किलोमिटर अगाडि बढेपछि हामी यतिखेर यो बिजुले भन्ज्याङमा आइसकेका छौँ। यो बिजुले पनि खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 10 अन्तर्गत नै पर्दछ। यो क्षेत्र पनि निकै सुन्दर रहेको छ। यहाँबाट तलतर्फ हेर्दा लामीडाँडा विमानस्थल पनि देखिन्छ भने यतापट्टि पनि निकै बाक्लो बस्ती रहेको छ। मध्य पहाडी लोकमार्गले छोएको कारणले पनि यो क्षेत्रमा चहल पहल पनि राम्रै हुने गरेको छ। अब हामी यहाँबाट नुन्थला भन्ज्याङ, मौरेगढी, मुडे डाँडा हुँदै दिक्तेलतर्फ नै जाँदैछौँ। बिजुलेबाट अगाडि बढेपछि हामी यो मौरेगढीको केही मुनिको जङ्गलबाट अगाडि बढिरहेका छौँ। बाटो एकदमै सहज छ। मध्य पहाडी लोकमार्ग पिच बाटोको यात्रा भइरहेको छ। तर यो क्षेत्रको मौसम एकै नासको चाहिँ हुँदैन, छिनछिनमै खुल्ने छिनछिनमै धुम्मिने गर्दछ। अहिले बाक्लो कुहिरो लागेर यतापट्टिको मौसम निकै धुम्मिरहेको छ भने यो क्षेत्र चाहिँ अलिकति लेक क्षेत्र पनि भएको कारणले निकै चिसोको महसुस पनि हुन्छ। दर्शकवृन्द, हामी हलेसीबाट यात्रा सुरु गरेर मध्य पहाडी लोकमार्ग पिचै पिच बाटो हुँदै सहज यात्रा गर्दै करिब 22 किलोमिटरको यात्रा पश्चात यो मौरेगढी भन्ने स्थानमा आइसकेका छौँ। ऐतिहासिक मौरेगढी यहाँनिर रहेको छ केही अगाडि। र अब यहाँबाट हामी दिक्तेल बजार पुग्नलाई करिब 15 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ र दिक्तेल बजारसम्मै जाने बाटो पनि पुरै पिच रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूलाई, यदि तपाईँहरू हलेसी आउँदै हुनुहुन्छ, सर्टकट बाटोको खोजीमा पनि हुनुहुन्छ, तपाईँहरूलाई थाहा छैन भने यहाँबाट यो सगरमाथा लोकमार्ग हुँदै गाईघाट पुग्न सकिन्छ करिब 97 किलोमिटरको दूरी तय गरेर। तर यो बाटो चाहिँ पुरै अफरोड रहेको छ। पिच हुने कार्यक्रम पनि सुरुवात भइरहेको छ। ठाउँ ठाउँमा कतै कतै पिच भए पनि प्रायः धेरैजसो अफरोड रहेको छ। र उता कटारीतर्फबाट हलेसी आउँदै हुनुहुन्छ र हलेसीबाट दिक्तेल आउन चाहँदै हुनुहुन्छ भने चाहिँ हलेसीबाट मध्य पहाडी लोकमार्गको यात्रा गर्दै पिचै पिच बाटोको यात्रा गरेर दिक्तेल बजारै पुग्न सकिन्छ। र दिक्तेल बजारसम्म जाने बाटोका गाउँठाउँहरू पनि निकै सुन्दर देखिन्छन्। अब यहाँबाट मौरेगढीबाट अगाडि बढेपछि नुन्थला मुडेतर्फबाट चाहिँ हिमालका श्रृङ्खलाहरू पनि अवलोकन गर्न सकिन्छ भने दृश्यहरू अत्यन्तै सुन्दर देख्न सकिन्छ। र तपाईँहरू पनि हलेसी आइसके पश्चात एकपटक दिक्तेल, जुन खोटाङ जिल्लाको सदरमुकाम पनि रहेको छ, अवश्य आउनुहोला। हामी तपाईँहरूलाई दिक्तेल बजारको दृश्यहरू पनि यसै भिडियोमा अवलोकन गराउनेछौँ भने हलेसी आएपछि आउनै पर्ने धार्मिक स्थल जसलाई कालिका भगवती मन्दिर भनिन्छ, दिक्तेल बजारको शिरमा रहेको कालिका भगवतीको पनि हामी यसै भिडियोमा दर्शन गराउनेछौँ। र अब चाहिँ हामी मौरेगढीबाट अगाडि नै बढ्दैछौँ।
हलेसीबाट करिब 25 किलोमिटरको यात्रा तय गरेपछि हामी यो नुन्थला भन्ने स्थानमा आइसकेका छौँ। नुन्थला प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ। यहाँबाट उत्तरतर्फ हिमालका श्रृङ्खलाहरू पनि देखिन्छन् भने नुन्थला चियाको लागि प्रसिद्ध पनि रहेको छ। यदि तपाईँहरू पनि हलेसीबाट दिक्तेल अथवा कुनै ठाउँको यात्रा गर्दा पनि यो नुन्थला आउँदै हुनुहुन्छ भने यहाँ चिया खाएर जान सक्नुहुन्छ। एकदमै मिठो चिया पाइन्छ। नुन्थलाको चिया मिठो भन्ने एउटा उखानै पनि रहेको छ। र अब हामी यहाँ चिया खाएर अनि अगाडि बढ्नेछौँ।
यो यति मिठो चिया चाहिँ के गर्दा बनिन्छ? यो त
नुन्थलाको चिया नै मिठो हो सर। नुन्थला चियाको लागि प्रसिद्ध छ।
चिया थला भन्नुपर्छ अबदेखि, चिया थला साह्रै मिठो छ।
नुन्थलाको मिठो चिया खाएर हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। नुन्थला तीनवटा क्षेत्रमा फैलिएको छ। हामीले चिया खाएको स्थानलाई मुख्य नुन्थला भनिन्छ भने अब यहाँबाट केही अगाडि बढेपछि माथिल्लो नुन्थला पुगिन्छ। माथिल्लो नुन्थलाबाट केही बेर अगाडि बढेपछि नुन्थला भन्ज्याङ पुगिन्छ र नुन्थला भन्ज्याङबाट उत्तरतर्फ निहाल्दा हिमालका श्रृङ्खलाहरू लहरै मुस्कुराइरहेको देखिन्छ। हामी नुन्थला भन्ज्याङबाट देखिने हिमालको दृश्यहरू पनि अवलोकन गर्दै नै जानेछौँ। हामी नुन्थला भन्ज्याङबाट अगाडि नै बढिरहेका छौँ। यतापट्टि निकै नै विशाल जङ्गल रहेको छ। यो क्षेत्रमा चैत वैशाखको समयमा गुराँस फुलेर रातमै हुने गर्दछ। अब यो जङ्गल छिचोल्ने बित्तिकै हामी हुर्लुङ भन्ने स्थानमा पुग्छौँ। हुर्लुङ पनि पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण रहेको ठाउँ रहेको छ। अहिले चाहिँ हामी दर्शकवृन्द हुर्लुङमा आइसकेका छौँ। हुर्लुङ झुरुप्प बस्ती भएको सुन्दर ठाउँ रहेको छ। माथितर्फ हेर्दा रूपाकोट डाँडाको सुन्दर दृश्य देखिन्छ भने यता उत्तरतर्फ हेर्दा हुर्लुङबाट पनि केही हिमालका श्रृङ्खलाहरू देख्न सकिन्छ र हुर्लुङबाट चाहिँ खोटाङ जिल्लाको उत्तरी बेलमा रहेका ऐसेलुखर्क गाउँपालिका तथा केपिलासगढी गाउँपालिका जाने बाटो पनि छुटिन्छ। हामी चाहिँ हुर्लुङको दृश्यलाई हेर्दै सिधै दिक्तेल बजारतर्फ नै अगाडि बढ्दैछौँ।
हामी हलेसीबाट यात्रा सुरु गरेको करिब 45 मिनट पश्चात यो निकै नै सुन्दर मुडे डाँडामा आइसकेका छौँ। यतापट्टि केही छिन अगाडि मौसम पुरै धुम्मिरहेको थियो भने अहिले केही खुलिरहेको अवस्था छ। यहाँबाट उत्तरतर्फ हेर्दा चाहिँ पुरै हिमालका श्रृङ्खलाहरू पनि देखिन्छन् र यो मुडे डाँडा चाहिँ प्राकृतिक रूपमा एकदमै सुन्दर स्थान पनि रहेको छ भने यो चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 3 बामराङको भूभाग तथा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 2 सोल्माको भूभाग अन्तर्गत दुईटा सिमानामा पनि पर्दछ। र यो दृश्यलाई हामी केही बेर अवलोकन गर्छौँ र यहाँसम्म आउँदा एकदमै सहज यात्रा भयो। अब यहाँबाट करिब 7-8 किलोमिटर ओह्रालो झर्नुपर्ने हुन्छ दिक्तेल बजार पुग्नको लागि। हामी हलेसीबाट यात्रा सुरु गरेको करिब 1 घन्टा पश्चात यो मध्य पहाडी लोकमार्ग हुँदै सहज बाटोको यात्रा गर्दै पिचै पिच बाटोको यात्रा गर्दै निकै सहज तरिकाले दिक्तेल बजार आइपुग्यो। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार। अब यो गेटबाट अगाडि प्रवेश गरेपछि हामी मुख्य दिक्तेल बजार प्रवेश गर्नेछौँ। दिक्तेल बजारको सुन्दर दृश्यहरू पनि अवलोकन गर्नेछौँ र भोलि बिहानै हामी दिक्तेल बजारको शिरमा रहेको निकै नै महत्त्वपूर्ण एवं धार्मिक एवं पर्यटकीय स्थल कालिका भगवती मन्दिरको दर्शन गर्नेछौँ र आज चाहिँ हामी अब यो दिक्तेल बजारको दृश्यहरू अवलोकन गर्दैछौँ।
हामी हलेसीबाट यात्रा सुरु गरेको करिब 1 घण्टा पश्चात करिब 37 किलोमिटर बाटोको यात्रा गरी खोटाङ जिल्लाको सदरमुकाम सुन्दर दिक्तेल बजार प्रवेश गर्यौं। दिक्तेल बजार पछिल्लो समय तीव्र रूपमा विकसित हुँदै गरेको अवस्थामा रहेको रहेछ। बजार प्रवेश गर्ने सडक पनि ढलान भएको देखिन्छ। अब हामी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकातर्फ जाँदैछौँ। हामी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको बारेमा हालका नगर प्रमुख तीर्थराज भट्टराईसँग केही जानकारीमूलक कुराकानीहरू गर्नेछौँ। त्यसपछि भोलि बिहानै हामी दिक्तेल बजारको शिरमा रहेको कालिका भगवती मन्दिर र बुधेश्वर गुफाको दर्शन गर्न साथै त्यहाँको रोचक रहस्यको बारेमा बुझ्न जानेछौँ।
हस्, धन्यवाद, नमस्कार। हामी चाहिँ हलेसीबाट दिक्तेल यो नगरमा चाहिँ कसरी हामी यो पर्यटन प्रवर्धन गर्ने भन्ने अभियान हामी लागेका छौँ। हलेसी धामबाट दिक्तेल सदरमुकाम आइपुग्नको लागि 37 किलोमिटर बाटो पर्दछ। जम्मा 45 मिनटमा हामी दिक्तेल आइपुग्न सक्दछौँ। पुरै बाटो एकदम राम्रो बाटो छ, पिच गरिएको छ। बिचमा नुनथला अत्यन्तै रमणीय ठाउँ छ, पर्यटकीय क्षेत्र छ। नुनथलाबाट सगरमाथा लगायत त्यहाँका नेपालका विभिन्न हिम श्रृङ्खलाहरू निहाल्न सकिन्छ। त्यसपछि अलिक ओर आएपछि मुडे डाँडा, त्यो चाहिँ अत्यन्तै रमणीय ठाउँ छ। त्यहाँबाट चाहिँ दिक्तेल बजारको दृश्य, त्यसपछि अन्य पालिकाहरूको दृश्य हेर्न सकिन्छ। त्यहाँदेखि अलिकति मासतिर, मुडेभन्दा मासतिर रूपाकोट डाँडा, यो चाहिँ अत्यन्तै चर्चित र पर्यटकीय क्षेत्रको हिसाबले पनि अति सुन्दर ठाउँ छ। त्यहाँ चाहिँ पुगिसकेपछि लगभग 9-10वटा हिमालहरू त्यहाँबाट एकदम राम्रोबाट नजिकबाट निहाल्न सकिन्छ। त्यसपछि हामी तल दिक्तेल बजार आइसकेपछि दिक्तेल बजार यो जिल्लाको सदरमुकाम हो। दिक्तेल बजार नजिकै कालिका भगवती, मजुवा कालिका भगवती र किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र मजुवागढी छन्। त्यो मजुवागढीमा चाहिँ हामी पुगिसकेपछि त्यहाँ गुफामा पनि प्रवेश गर्न सकिन्छ। हामीले यहाँ अन्तर्राष्ट्रिय सङ्ग्रहालय बनाउने तयारी गरिरहेका छौँ। फुलै फुलको पहाड बनाउनको लागि चाहिँ जनश्रमदान मार्फत फुलै फुलको पहाड निर्माणको काम चलिरहेको छ। कालिका भगवती सौन्दर्यकरण भनेर अन्य विभिन्न संरचनाहरू पनि हामी बनाइरहेका छौँ। दिक्तेल आउनको लागि या दिक्तेल आइसकेपछि यहाँ बसोबासको लागि, खानपिनको लागि अत्यन्तै घरमा खाए जस्तै, आफ्नै घरमा बसे जस्तै बस्ने अत्यन्तै रमणीय होटलहरू यहाँको व्यवस्थापन गरिएको छ। त्यसैले यहाँहरूलाई हलेसी महादेवको दर्शन गरिसकेपछि कालिका भगवतीको दर्शन गर्नको लागि हामी हार्दिक निमन्त्रणा, हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। र दिक्तेल बजार आइसकेपछि वरिपरि अन्य तीर्थस्थलहरू, धार्मिक पर्यटकीय क्षेत्रहरू पनि यहाँहरूले चाहिँ जान सक्नुहुन्छ, भगवानको दर्शन गर्न सक्नुहुन्छ र यहाँले आनन्दको अनुभूति गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँहरूलाई यही अनुरोध गरेँ। धन्यवाद।
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको बारेमा महत्त्वपूर्ण जानकारी गराइदिनु भएकोमा नगर प्रमुख तीर्थराज भट्टराईलाई हृदयदेखि नै आभार प्रकट गर्दछौँ। वास्तवमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा घुम्नै पर्ने धार्मिक, ऐतिहासिक एवं पर्यटकीय क्षेत्रहरू प्रशस्तै रहेका छन्। तीमध्ये पनि हामी जान लागेको धार्मिक स्थल कालिका भगवती मन्दिर र ऐतिहासिक मजुवागढी भने अझै रोचक र महत्त्वपूर्ण समेत रहेको रहेछ। दर्शकवृन्द, हामी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा प्रवेश गरिरहँदा नगर प्रमुखको कार्यकक्षको दृश्यहरू पनि निहाल्ने अवसर प्राप्त गर्यौँ। रोचक चाहिँ के लाग्यो भने नगर प्रमुख बस्ने कुर्सी र टेबलहरू र अन्य संरचनाहरू पनि प्राय बाँसको प्रयोगबाट बनाइएका देखिन्थे। स्थानीय स्रोत साधनको प्रयोग गरी नगरभित्रका जनताको श्रम र सिपको प्रोत्साहन स्वरूप गरिएको यो कार्य साँच्चै नै प्रशंसा गर्न योग्य नै लाग्यो। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि फेरि पनि नमस्कार। हामी यति बेला दिक्तेल बजारको मुटु मानिने यो त्रिवेणी चोकमा रहेका छौँ र हामीले हलेसीबाट दिक्तेलसम्मको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। साथै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको विभिन्न स्थानहरूको दृश्यहरू पनि प्रस्तुत गरिसकेका छौँ र अब चाहिँ हाम्रो मुख्य यात्रा सुरु हुन्छ। हलेसी आइसके पश्चात आउनै पर्ने
प्रमुख धार्मिक स्थल कालिका भगवती मन्दिरतर्फको यात्रा अब हाम्रो यहाँबाट सुरु हुन्छ। अब यहाँबाट हामी दिक्तेल बजारको हाट बजार लाग्ने स्थान हाटडाँडा हुँदै हाटडाँडासम्म बाइक यात्रामा जान्छौँ, बजारको परिक्रमा गर्दै। त्यसपछि हामी हाटडाँडाबाट पैदल यात्रा करिब 20 मिनट यात्रा गरे पश्चात कालिका भगवती मन्दिर तथा बुधेश्वर महादेव गुफाको सुन्दर दृश्य साथै त्यहाँको रोचक धार्मिक किंवदन्तीको बारेमा पनि बुझ्नेछौँ। र अब चाहिँ हामी त्रिवेणी चोकबाट लाग्दैछौँ कालिका भगवती मन्दिरतर्फ।
हामी दिक्तेल बजारको सुन्दर दृश्यहरू निहाल्दै कालिका भगवती मन्दिरतर्फ अगाडि बढ्यौँ। हाटडाँडाबाट पैदल यात्रा गरी फुलै फुलको पहाड निहाल्दै ताक्किलै ताक्किलको उकालो करिब 20 मिनटमा कालिका भगवती मन्दिर परिसर पुगिने रहेछ। उकालो यात्रा गर्दै गर्दा तल हेर्दा देखिने दिक्तेल बजारको सुन्दर दृश्य र दायाँ बायाँ विभिन्न प्रकारका सुन्दर फुलहरू फुलेको दृश्यले जो कोहीलाई मन्त्रमुग्ध नै बनाउने रहेछ। वास्तवमै कालिका भगवती मन्दिरतर्फ जाने बाटोको दृश्यहरू निकै नै सुन्दर पनि लागिरहेको थियो। कालिका भगवती मन्दिरको दर्शन गर्न तथा ऐतिहासिक मजुवागढीको अवलोकन गर्न जानको लागि पैदल मार्ग मात्रै नभएर सडक यात्रा गरी गाडी तथा बाइकमा पनि जान सकिन्छ। तर हामी चाहिँ सुन्दर दृश्यहरू अवलोकन गर्दै पैदल मार्गको यात्रा गर्दै नै अगाडि बढिरहेका छौँ।
हामी अब चाहिँ कालिका भगवती मन्दिर परिसरको नजिकै आइसकेका छौँ र यहाँसम्म आउँदा फुलै फुलको बाटोको यात्रा गरियो, एकदमै आनन्दको यात्रा भयो। अब यहाँबाट हामी यो गेटबाट श्री मजुवागढी सातकन्या कालिका भगवती र बुधेश्वर महादेव गुफा प्रवेशद्वार लेखेको गेटबाट कालिका भगवती मन्दिर परिसर प्रवेश गर्दैछौँ। हामी यतिखेर कालिका भगवती मन्दिरको परिसरमा आइसकेका छौँ। धार्मिक एवं पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको कालिका भगवती मन्दिर हलेसी दर्शन गरे पश्चात एकपटक अवश्य पनि आउनै पर्छ भन्ने एउटा किंवदन्ती पनि रहेको छ। र यो कालिका भगवती मन्दिरको उत्पत्तिको पनि रहस्य निकै नै रोचक रहेको छ। दुईजना मानिसहरू, एकजना राई हुनुहुन्थ्यो, एकजना ब्राह्मण हुनुहुन्थ्यो। उहाँहरूले सपनामा देखेर खोस्रिँदै जाँदाखेरि पत्ता लागेको भन्ने एउटा किंवदन्ती पनि रहेको छ। अब हामी कालिका भगवती मन्दिरको दर्शन गर्नका साथै कालिका भगवती मन्दिर उत्पत्तिसँग रहेका रोचक तथ्यहरू पनि यहाँका पुजारीज्यूहरूबाट र यहाँका स्थानीयवासीहरूबाट जानकारी पनि लिनेछौँ। र अब हामी कालिका भगवती मन्दिरको दर्शन गर्नतर्फ जाँदैछौँ। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण कुरा पनि यहाँ के रहेको छ भने यो धार्मिक एवं ऐतिहासिक स्थलको रूपमा पनि रहेको छ। यहाँबाट केही अगाडि बढेपछि ऐतिहासिक मजुवागढी पनि पुग्न सकिन्छ। यहाँबाट केही अगाडि मजुवागढी रहेको छ र अब हामी कालिका भगवती मन्दिरको दर्शन गर्नतर्फ जाँदैछौँ।
हामी कालिका भगवती मन्दिर परिसरमा प्रवेश गर्यौँ। कालिका भगवती उत्पत्ति भएको स्थानमा हाल मन्दिर स्थापना गरिएको रहेछ। यहाँ खास गरी भाकल पूजा पनि हुने गर्दो रहेछ। कालिका भगवतीको उत्पत्तिको विषयमा हामी दिक्तेल बजारका स्थानीयवासी छत्रकुमार बजिमैज्यूसँग केही जानकारीमूलक कुराकानीहरू गर्दैछौँ।
नमस्कार, म चाहिँ छत्रकुमार बजिमई। मेरो घर चाहिँ यही दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको 1 नम्बर वडा स्थित यो पुरानो बेङचोक शङ्खधर साखो चोकमा पर्छ। यो दिक्तेल बजार चाहिँ अब पौराणिक कालदेखि चाहिँ यो एउटा स्थापित बजार हो। यहाँ चाहिँ सदरमुकाम चाहिँ पहिले खोटाङ भए पनि पछि 2022 साल ताका चाहिँ यो सदरमुकाम सरेको, यो खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलमा। पहिलेदेखि नै चाहिँ बसोबास गर्ने के अरे राई, आचार्य अनिखेर नेवार समुदायहरूले चाहिँ यो बजार चाहिँ अहिले पुरो अनिखेर अरू जनजाति, अरू दलितहरूको पनि अहिले चाहिँ पूर्ण मिश्रण भएको दिक्तेल बजार छ। र यो बजारमा चाहिँ अहिले चाहिँ एकदमै अहिले पछिल्लो कालमा चाहिँ होटलहरू पनि राम्रो राम्रो खोलिसकेको छ। र अरू के अरे अरू ठाउँको होटलहरू भन्दाखेरि यसलाई चाहिँ हामीले हेर्दाखेरि राम्रो पनि छ, स्वच्छ र सफा, अनिखेर त्यस पछाडि सस्तो पनि छ। यहाँ अहिले खानेकुराहरू पनि दिक्तेलमा चाहिँ धेरै सस्तोहरू लगभग लगभग तराईकै हिसाबमा चाहिँ हामीले होटलमा नि खान पाइरहेको हुन्छौँ, स्वस्थ खानाहरू। र यहाँनिर बस्नको लागि एकदमै राम्रो छ। त्यस पछाडि गएर हाम्रो यो दिक्तेल बजार यो बेङचोकबाट चाहिँ हाम्रो कालिका भगवती मन्दिर हिँडेर जाँदाखेरि पनि लगभग 20 मिनटमा हामी त्यो सिँढी नै सिँढी राम्रो उकालो बाटो छ, त्यहाँनिर अनिखेर फुलै फुल दायाँ बायाँ भएको बाटो हुँदै हामी कालिका भगवती मन्दिर पुग्छौँ। र कालिका भगवतीको चाहिँ उत्पत्ति योभन्दा लगभग 400 वर्ष पहिला चाहिँ रणवीर राई र बिरन्ची आचार्यले चाहिँ एकै रातमा चाहिँ सपना देखेको भन्ने कुरा छ। र उहाँहरूले चाहिँ खोज्नुभयो, त्यो दिन नभेटे पछाडि फेरि भोलिपल्ट चाहिँ यहाँको अरू आचार्य, राई, कटवाल या नेवार समुदायहरू को को हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ लगेर फेरि खोज्दाखेरि तेस्रो दिन मात्रै चाहिँ फेला परेको भन्ने जनविश्वास छ। र त्यहाँ चाहिँ अहिले आचार्य थरको गुरुहरूले चाहिँ पूजाआजा गरिराख्नु भएको छ र त्यो संरक्षण चाहिँ रणवीर राईका सन्ततिहरूले नै त्यो भगवतीको संरक्षण गरिराख्नु भएको छ। र त्यो संरक्षण गर्ने जिम्मा पनि त्यति बेला चाहिँ सपनामा चाहिँ संरक्षण चाहिँ रणवीरका सन्तानले गर्ने र पूजा चाहिँ आचार्यले गर्ने भन्ने सपनामा भएको कारणले गर्दाखेरि त्यो सपनामा नै कसरी देखिहाल्ने, कसरी पूजा विधि सबै नै त्यो सपनामा नै देखिएको भन्ने कुरा छ। र त्यहाँ चाहिँ अहिले कालिका भगवती किन आउने भन्दाखेरि चाहिँ हलेसी आइसके पछाडि कालिका भगवती आउनको लागि अहिले बाटो हलेसीदेखि कटारीबाट आउँदाखेरि अथवा जयरामबाट आउँदाखेरि जति बिग्रेको बाटो छ, तर हलेसीबाट यता दिक्तेलतिर आउँदाखेरि चाहिँ एकदमै राम्रो, कहीँ पनि खाल्डाखुल्डी नभएको एकदम राम्रो बाटो छ। जति उतातिर दुःख भए पनि यतातिर आउँदाखेरि आहा स्वच्छ, कति आनन्द मन हुन्छ। जस्तै अब के अरे यो हाम्रो के अरे मौरे, नुनथला, हुर्लुङ, मुडे आइसकेपछि त्यहाँ चाहिँ एउटा स्वर्गीय आनन्दको अनुभूति हामीले गर्न सक्छौँ। त्यस्तो हुँदै दिक्तेल बजार आइसके पछाडि त माथि मुडे डाँडाबाट देखिन्छ दिक्तेल बजार कति राम्रो हुन्छ। त्यस पछाडि कालिका भगवती र हलेसी चाहिँ हलेसी आइसके पछाडि महादेव र पार्वती भनेको चाहिँ अर्धनारेश्वर भनिँदो रहेछ शास्त्रमा। र कुनै पनि महादेव अथवा पार्वतीको एउटाको मात्रै दर्शन गर्दाखेरि दर्शन चाहिँ अपुरो हुने र महादेवको दर्शन गरिसके पछाडि कालिका भगवतीको पनि दर्शन गरिसकेपछि मात्रै आफ्नो मनोकाङ्क्षा चाहिँ पुरा हुने भन्ने जनविश्वास छ। र हलेसी आएको धेरै के अरे धार्मिक पर्यटकहरू यो कालिका भगवतीमा आएर दर्शन गरेर मात्रै फिर्किने चलन छ र आफ्नो मनोकाङ्क्षा पुरा हुने भन्ने जनविश्वास रहेको छ। र यो जो आउनुहुन्छ हलेसी आइपुग्नु भए पछाडि हलेसीबाट जम्मा जम्मी 38 किलोमिटर मात्रै हो दिक्तेल बजार। 38 किलोमिटर मात्रै भएको कारणले गर्दाखेरि लगभग 45 मिनट 1 घन्टाको मात्रै बाटो र त्यहाँ हलेसीमा भन्दाखेरि पनि अझै बस्नको लागि सुविधा सस्तो भएको कारणले गर्दाखेरि दिक्तेलमा आएर कालिका भगवतीको दर्शन गरे पछाडि आफ्नो मनोकाङ्क्षा पुरा हुने भन्ने जनविश्वास रहेको छ।
कालिका भगवती उत्पत्तिको रोचक इतिहास र दिक्तेल बजारको बारेमा महत्त्वपूर्ण जानकारी गराइदिनु भएकोमा छत्रकुमार बजिमयज्यूलाई हृदयदेखि नै धन्यवाद दिँदै अब हामी कालिका भगवती मन्दिरका पुजारीज्यूसँग पनि केही जानकारीहरू लिँदैछौँ। त्यसपछि हामी निकै नै अनौठो बुधेश्वर गुफाभित्रको रहस्यमय दृश्यहरू हेर्न पनि जानेछौँ।
ल, मेरो नाम चाहिँ भानुभक्त आचार्य, म यो मन्दिरको पुजारी। तपाईँको यो मन्दिरको बारेमा चाहिँ अब यस्तो रहेको छ। हाम्रो आचार्यको पुर्खा बिरन्ची आचार्य र राईहरूको यो लफेङ्गे राईहरूको पुर्खा रणवीर भन्ने राईले राति सपना देखेर भोलिपल्ट खोजाडी गर्न आउने क्रममा अब बिरन्चीले म रणवीरलाई पो सुनाउनु पर्यो यो सपना भनेर चाहिँ अब जानुभयो। रणवीर राईले पनि उस्तै सपना देखेको हुँदा अब बिरन्चीलाई पो सुनाउनु पर्यो यस्तो सपना देखेँ भनेर चाहिँ अब आफू आफू गरेर बिच के अरे सोधासोध गर्ने कुरामा अब बिरन्ची पनि आउनुभयो यता दिक्तेलबाट, अब लफेङबाट चाहिँ रणवीर पनि आउनुभयो, बिच बाटोमा भेट भयो। अनि भेट भएर चाहिँ अब कता हिँड्नुभयो भनेर त्यस्तै कुराकानी हुँदा चाहिँ अब रणवीरले पनि मैले यस्तो यस्तो सपना देखेँ तपाईँलाई कहन आएको भन्नुभयो। बिरन्चीले पनि मैले पनि यस्तै सपना देखेर तपाईँलाई कहनु पऱ्यो भनेर आएको भन्ने कुरा भयो। अनि त्यो भएपछि अब गाउँमा अब कति थियो समाज, त्यो समाज खोजेर चाहिँ यस्तो यस्तो भयो खोजाडी गर्न जाउँ भनेर आउँदा त्यस दिन पत्ता लगाउन नसकेपछि अब चाहिँ ल्याएको चाहिँ दुध धुपहरू के के थियो, अब त्यतै कता अब धुपधुवार गरेर यस्तो सपना भएको हो, हामीलाई साक्षात् देखिनु भएको हो भने भरे राति पनि सपना होस् भन्दाखेरि अनि राति पनि त्यही खालको सपना देखेपछि यो ठाउँमा पुग्यो, योभन्दा यतापट्टि चाहिँ म दुई पाते दुधिलाको फेदमा चाहिँ रहेकी छु, अब मलाई सिंहले र नागले बेरेको छ, सिंहले रुँगिराखेको छ भन्ने कुरा भएछ। अनि भोलिपल्ट त्यस्तै सपना देखेर खोजाडी गर्न आउँदा पत्ता लागेपछि परैबाट धुपधुवार गरेपछि चाहिँ सिंहले र नागले छोडेर गएपछि अनि पूजाआजा गर्ने क्रममा चाहिँ अब सरसमाज बसेर चाहिँ अब बिरन्चीका सन्तानले चाहिँ पूजापाठ गर्ने, पूजाआजा गर्ने, अब रणवीरका सन्तानले चाहिँ रेखदेख गर्ने यहाँ भन्ने कुरासम्मको अलिअलि चाहिँ अब पुरानो कुरा जानिएको त्यस्तै त्यस्तै हो। तपाईँको हलेसी दर्शन गरेपछि यहाँ मजुवा कालिका भगवती दर्शन नगरिकन चाहिँ यहाँ दर्शन पुरा हुँदैन भन्ने एउटा विश्वास रहेको छ।
हामीले कालिका भगवती मन्दिरको दर्शन गरिसकेका छौँ र कालिका भगवती मन्दिर उत्पत्तिको विषयमा विभिन्न रोचक जानकारीहरू पनि लिइसकेका छौँ। र अब चाहिँ हामी बुधेश्वर महादेव गुफाभित्र जाँदैछौँ र यदि तपाईँहरू पनि कालिका भगवती मन्दिरको दर्शन गर्न आउँदै हुनुहुन्छ भने बुधेश्वर महादेव गुफाको पनि अवलोकन अवश्य गर्नुहोला। निकै नै अद्भुत रहेका छन्। हामी अब त्यहीँ गएर त्यो दृश्यहरू पनि यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। अब हामी यहाँबाट बुधेश्वर महादेव गुफाभित्र प्रवेश गर्दैछौँ। बुधेश्वर महादेव गुफाभित्रको अद्भुत दृश्यहरू अवलोकन गर्नको लागि
हवस् सर, यसो गरेर यहाँ आइसकेपछि हवस् सर, किन देखिँदैछ नि,
म चाहिँ हामी चाहिँ बानी भएको देख्छौँ सर होइन।
बाटो त ठिकै छ, मार्ग त
हामी गुफाभित्र प्रवेश गर्दैछौँ। भित्र निकै परसम्म जाने ठाउँ रहेको छ भने यहाँ अहिले उज्यालो चाहिँ छैन, जसले गर्दा यहाँभित्र प्रवेश गर्न अलिकति चिप्लो पनि भएको कारणले केही कठिन महसुस भइरहेछ, तर त्यस्तो धेरै अप्ठ्यारो चाहिँ होइन।
फेरि यहाँनिर अब आयो उकालो, यसरी उकालो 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 आयो। अनि यहाँ त अड्किँदो रहेछ।
र अब चाहिँ यहाँबाट दुईवटा प्वालहरू छ। जाँदाखेरि एउटा सानो प्वालबाट छिरेर जानुपर्ने हुन्छ भने फर्किँदाखेरि यतापट्टि दायाँतर्फको प्वालबाट निस्किनुपर्ने हुन्छ।
यो लाइट भएकै हातमा ल यसलाई यहाँ तानेर आइपुग्यो ठाउँमा।
निकै चिप्लो छ गुफाभित्र। अब हामी जाँदैछौँ।
यसरी यहाँनिर
हामी बुधेश्वर गुफाभित्र प्रवेश गरिसकेका छौँ। यहाँ शिव पार्वतीको प्रतिमा छ। कुन कुन हो भनिदिनु त?
उहाँ शिवजी हो, उहाँ पार्वती।
ए, यहाँनिर शिवजीको प्रतिमा छ भने यतापट्टि पार्वतीको प्रतिमा छ।
अब यता यहाँ हेर्नुहोस्, यस पछाडि चाहिँ उहाँ गणेश हो, गणेश, यहाँ कुमार,
हजुर, यहाँनिर
गणेश र कुमार, उता गणेश
कुमार उहाँ हो। तर उहाँ धेरैलाई थाहा छैन होइन,
ए यो चाहिँ थाहा छैन कतिलाई।
यता कुमार,
धेरैलाई, किनभने हामी हुँदा देखाउँछौँ होइन भने आफू पूजा गरेर आउँदा यति थाहा हुन्न।
हजुर, थाहा पाउनुहुन्न।
त्यसले गर्दा यसको चाहिँ हजुर दाहिनेपट्टि कुमार हो।
यता देब्रेपट्टि गणेश, कुमार यहाँ
हजुर, अब यसको चाहिँ प्रतिमा हामीले यहाँ स्थापना गरेको गणेश यहाँ हो र कुमार उहाँ। यो चाहिँ यहाँ कसैलाई थाहा नहुँदा भेट नहुँदा जुन यो र यो चाहिँ कुमार र त्यो गणेश चाहिँ स्थापना गरेको,
यहाँ चाहिँ पछि स्थापना गर्नुभएको
स्थापना गरेको।
यो।
किनभने उहाँ कतिलाई थाहा हुन्न, त्यो त्यसको कारणले।
हजुर, अनि यो गणेश र कुमार चाहिँ यहाँकै प्राकृतिक अद्भुत।
हजुर हजुर हजुर,
हजुर, एकदमै। ल, बुधेश्वर महादेव गुफाको दर्शन गरेर फर्किँदाखेरि चाहिँ दुईपट्टि दुईवटा गुफाहरू रहेका छन्।
पापद्वार पापद्वार धर्मद्वार हो। म झरौँ हजुर,
एकापट्टि पापद्वार, एकापट्टि धर्मद्वार।
यताबाट हामी आएको हो भने
हामी
म झरेँ ल।
ल यहाँबाट निस्केर
पापद्वारबाट प्रवेश गरेर यता धर्मद्वारबाट चाहिँ निस्किँदैछौँ र यसरी निस्किनु पर्ने हुन्छ चेपबाट।
हामीलाई त कालो पनि लाग्दैन किनभने हाम्रो बानी हो कि।
हजुर, ल ठिक छ।
फेरि यो भनाइ छ कि यो शिव पार्वती राक्षसहरूले लखेट्दै ल्याउँदाखेरि भाग्दै आएर यहाँभित्र पस्दा यो झरेको पसिना हो भन्ने भनाइ छ एउटा चाहिँ यसलाई होइन। अर्को भनाइ भनेको चाहिँ अब शिव पार्वतीलाई चाहिँ यहाँ गाईले दुध दिइरहेको भन्ने किंवदन्ती छ।
दर्शकबिन, हामीले खोटाङ जिल्लाको प्रसिद्ध त्रिधार्मिक तपोभूमि हलेसी मन्दिरको परिसरको दर्शन गऱ्यौँ। हलेसीबाट दिक्तेलसम्म आउने बाटोको अवस्थाको बारेमा पनि यस भिडियोमा प्रस्तुत गऱ्यौँ। साथै दिक्तेल बजारको शिरमा रहेको कालिका भगवती मन्दिर परिसरको सुन्दर दृश्यहरू अवलोकन गर्नका साथै कालिका भगवती मन्दिरसँग रहेका महत्त्वपूर्ण एवं रोचक किंवदन्तीहरूको बारेमा पनि जानकारी लियौँ। साथै कालिका भगवती मन्दिर परिसरको नजिकै रहेको बुधेश्वर महादेव गुफाको दृश्यहरू पनि अवलोकन गऱ्यौँ र हलेसी दर्शन गर्न आइसके पश्चात कालिका भगवती मन्दिरको पनि दर्शन गरेपछि मात्रै भाकल पूर्ण हुन्छ भन्ने एउटा भनाइ पनि रहेको रहेछ। यस विषयमा पनि हामीले बुझ्यौँ। र यदि तपाईँहरू पनि हलेसी भ्रमण गर्न आउन चाहँदै हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ कतैबाट भने यो कालिका भगवती मन्दिरको पनि अवश्य दर्शन गर्न आउनुहोला। हलेसीबाट जम्मा 37 किलोमिटरको पिच बाटोको यात्रा गरी दिक्तेल बजार आउन सकिन्छ, खोटाङ जिल्लाको सदरमुकाम। र दिक्तेल बजारको सुन्दर दृश्यहरू पनि अवलोकन गर्दै नजिकै रहेको कालिका भगवती मन्दिरको दर्शन गर्न सकिन्छ। कालिका भगवतीसम्म आउने बाटो पनि एकदमै सुन्दर छ। फुलै फुलको पहाडको बाटो हुँदै यो स्थानमा आउन सकिन्छ। साथै केही अगाडि रहेको ऐतिहासिक मजुवागढीको पनि दृश्यहरू अवलोकन गर्न सकिन्छ। प्राकृतिक रूपमा यहाँ सुन्दर ठाउँहरू पनि प्रशस्तै रहेका छन्। आज मौसम प्रतिकूल हुनाले त्यति धेरै सुन्दर दृश्यहरू अवलोकन गर्न तपाईँहरूमाझ प्रस्तुत गर्न नसके पनि यहाँको सम्पूर्ण दर्शन गरायौँ तपाईँहरूलाई। र तपाईँहरू पनि हलेसी आउँदै हुनुहुन्छ भने एकपटक अवश्य पनि आउनुहोला भन्दै आजको लागि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य बताउनुहोला र मन परे लाइक गरी सेयर पनि गरिदिनु होला भन्दै आजको लागि यस भिडियोबाट अनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।